ब्रेक लियो नि।
Hello everyone, welcome to my channel. आज चाहिँ हामी है, म फर्स्ट टाइम है अटोमा चाहिँ, यहाँ मामाको अटोमा चाहिँ मेरो माइती घर है ज्यारखाङ बेसी सहर 5, हामी लमजुङबाट है ज्यारखाङ जाँदैछौँ है। अब मेरो नातिको चाहिँ, मेरो चाहिँ नाति पर्छ सानो अनुसार चाहिँ हामी सबैको यता दिदी है। हेलो दिदी। हामी चाहिँ उता ज्यारखाङ अब पुटपुटेमा जाँदैछौँ। आज चाहिँ आजको यात्रा अब यहाँ बेसी सहर लमजुङको सदरमुकाम बेसी सहर सेराबाट हामी जाँदैछौँ। अब हाम्रो ज्यारखाङ जाने वेहरू चाहिँ कसरी छ भनेर तपाईँहरूलाई देखाउँदै लानेछ। चस्मा नि ल्याउनु भएको रहेछ है, चस्मा ल्याउन नि भ्याउनु भएको रहेछ। हामी त, म चाहिँ भ्याइनँ चस्मा ल्याउन।
हेलो,
यता चाहिँ
यहाँ उताबाट चितवनबाट धान ल्याउने रे 100 केजीको 100 क्विन्टलको 51,200 रे ल्याउने हो।
अस्मी दिदी, नानी खमाया दिदी, यता अर्को दिदी चाहिँ यता हुनुहुन्छ। हामी चारजना चाहिँ अटोमा जाँदैछौँ। लमजुङको बाटो चाहिँ एकदमै यस्तो छ। अब हामी लमजुङबाट यहाँ चाहिँ अब जाँदैछौँ। रोडहरू खङलाङ खुङलुङ, यो मजाखोलाको पुल हुँदै। बिहानको 9:30 भएको छ। बच्चाहरूलाई स्कुल पुऱ्याएर आउँदाखेरि आज आशिक चाहिँ 8 बजे भन्नुभएको थियो है। अभिषेक हो नाम चाहिँ पुटपुटेवालाको चाहिँ। अनि 8 बजे अब आसिहरूले आशिक हालेर 1 घन्टै लाग्छ त्यो आशिक हाल्दा के गर्दा। यहाँ चाहिँ पेट्रोल पम्प छ, तपाईँहरूलाई पेट्रोलहरू हाल्नु, तेलहरू हाल्नु पर्यो भने ल मामा पनि हाल्ने भन्नुभएको छ पेट्रोल हाल्नलाई। फाइनली अब अटोमा हामीले पेट्रोल पनि भर्यो, अटोलाई पनि अगाउन गरिसक्यो मामाले चाहिँ। अनि अब जाँदैछौँ ज्यारखाङतिर। स्कुल बसहरू यता स्कुल बच्चाहरू उठाउँदै आउनु भएको छ। अनि आज फर्स्ट टाइम मैले चाहिँ अटो, म त खासै अटोहरूमा त हिँड्दैन, अब पैदल यात्री हो क्या जहाँ जाँदा नि खासै। तर आज चाहिँ गाडीमा जिपमा गइन्थेँ माइततिर चाहिँ, घर जाँदा गाउँ जाँदा। आज चाहिँ अब बिहान बिहान पाउँदैन नि त हाम्रो गाउँ जानलाई जिपहरू त 2 बजे 3 बजेतिर मात्रै पाउँछौँ नि त। त्यही भएर अब अहिले चाहिँ अटो रिजर्भ गरेर मामाको अटोमा जाँदैछौँ। यहाँ रोडहरू चाहिँ रानी कुवामा आइपुग्यो, रोड यहाँ फराकिलो बनाएको छ। रानी कुवा हुँदै उता अब सिधै चाहिँ डुम्रे हुँदै अझ पोखरा काठमाडौँ जाने बाटो हो भने अब हामी जाने चाहिँ यसरी माथि गइन्छ।
चस्मामा
राउन्डिङ यो चाहिँ गाउँ सहर पुरानकोट नालमा प्रवेशद्वार भनेर यहाँ एउटा गेट पनि बनाएको छ है। यहाँबाट चाहिँ हाम्रो गाउँतिर गइन्छ। अब हाम्रो गाउँतिर प्रवेश गरियो अब माथिल्लो रोडबाट है। यही बाटो चाहिँ माथि गाउँसर काउलेपानी है, गाउँसर कालिका दरबार पनि गइन्छ र काउलेपानी मन्दिर है, होमस्टे गाउँसर माथि सानो एउटा गुरुङ गाउँ छ, त्यता पनि यही बाटो गइन्छ। यो पनि हाम्रो नालमा पुरानकोट यही बाटो जान्छ है। बाटो चाहिँ एउटै हो, फेरि माथि गएर छुट्टिन्छ है। तपाईँहरू हेर्दै गर्नुहोला हाम्रो गाउँ जाने बाटोहरू, अनि आउनुहोला। यही भिडियोहरू हेरेर पनि तपाईँहरू वे हेरेर आउन सक्नुहुन्छ। यो माथि चाहिँ एरोप्लेन है बनाएको छ, एरोप्लेनमा बसेर खाने है।
ल त म आउँदा नि घुम्न पायो, खाना नि पायो है।
यहाँ तल चाहिँ बेसी सहर है,
भुस्मेमा लगेर राखेको अटो त।
अनि उता हिमाल है, तल टल्केको हिमाल। स्कुल बसहरू आउँदैछ, माथि गाउँबाट गाडीहरू झर्दैछ। ए गाउँबाट गाडी चाहिँ 9 बजे हिँड्छ है, सबै गाउँबाट गाडीहरू झर्दैछ। उता हिमाल हेर्नु त यस्तो राम्रो टलल्ल टल्केको हिमाल, हिउँ हिमालमा हिउँ टल्केको है। एकदमै हिमालको भ्यूहरू हेर्दै हामी गाउँतिर एकदम माइती घर है, हाम्रो जन्म घर जन्मथलो, हामी सबैजनाको, हामी चारजनाको जाँदैछौँ। एकदमै है। बाटोहरू आधा बाटोसम्म चाहिँ यस्तो पिच छ, त्यसपछि चाहिँ कच्ची बाटो छ। कच्ची बाटोमा चाहिँ अलिक गाह्रै गाह्रै होला, गन्द्राङ गुन्द्रुङ है। अब अहिले बच्चाहरू स्कुल जाने बेलामा यहाँ बच्चाहरू स्कुल आउनलाई रेडी भइरहेको छ।
माथि गाउँसर काउलीपानी जाने बाटो र हाम्रो गाउँ ज्यार्खाङ जाने बाटो आइपुग्छ, दो बाटो। अनि माथि हाम्रै गाउँबाट नि पुरानकोट नालमा गइन्छ। अनि उता ज्यार्खाङ के अरे गाउँसर काउलीपानी हुँदै नि पुरानकोट नालमा जाने बाटोहरू चाहिँ छ, जताबाट गए पनि। फाइनल्ली अब चाहिँ हाम्रो यो पिच रोड सकियो, अब कच्ची रोड है। अब डम्बरे भिर भनेर यो ठाउँलाई चाहिँ डम्बरे भिर भन्छ है, यो घुम्ती छ। अब यताबाट चाहिँ गाउँसर जान्छ है, यता माथि चाहिँ हामी चाहिँ यताबाट चाहिँ ज्यार्खाङ जान्छ। अब चाहिँ पिच त सकियो, अब यस्तो कच्ची रोड छ, अब यस्तो गाह्रो छ गाउँ जानलाई नि।
दिदी चाहिँ त समाचार कुर्नु यार फेरि रमाइलो त
छैन?
गाडी लिने तिर क्वेन तिरी यो
ए
सोमरीमा अब म त
लगे यो ढुङ्गा यत्रो ठुलो ढुङ्गा छ। यो अटोमा अर्को दिदीबहिनीहरू जाँदै हुनुहुन्छ।
होला होला।
अब ज्यार्खाङमा आज पुटपुटे है, पुटपुटेमा दिदीबहिनीहरू सबै अटो गाडीमा गाडी रिजर्भ गरौँ भने अब एउटालाई कुर्दा एउटालाई कुर्दा ढिलो हुन्छ भनेर है, आशिक त 8 बजे छ भन्छ, त्यही भएर हामी त सबै अटोमै जाने भनेर सल्लाह गरेर है अरू दिदीबहिनीहरू पनि आउनु भएको छ।
फोटो खिचिन आमा।
ज्यार्खाङ आइपुग्यो है। अब यो चाहिँ तल पुच्छर गाउँ है, परालहरू मङ्सिरमा छ है, पुच्छर गाउँ है। यो त तलपट्टिको चाहिँ पुच्छर गाउँ है। आज यहाँ पनि मिटिङ रहेछ के हो यो तल आजको।
दाउरा आगो ताप्ने, जाडो महिनामा आगो ताप्न सजिलो है। यहाँ मुनि हुन्छ।
को नाम भैँसी घुम्ती भनेर है नाम राखिदिएको। यहाँ चाहिँ भैँसीहरू काट्थ्यो है। हाम्रो अहिले यहाँ प्रतीक्षालय पनि बनाएको छ। अब हामी यो लास्ट हो, यहाँ हामी सिरान गाउँमा आइपुग्यो।
के हो दिदी बहिनी हामी त अगाडि।
आइपुग्यो हामी। हाम्रो दिदीबहिनीहरू सबै हामी अटोमा आइसक्यो फाइनल्ली हाम्रो गाउँमा, माथिल्लो सिरान गाउँमा यता है। अब चाहिँ हामी घरतिर फुटफुटे घरतिर जाँदैछौँ। हेलो दिदीबहिनीहरू,
हेलो,
सन्चै हुनुहुन्छ सबैजना?
सन्चै भएर गाउँ आइपुग्यो। बिसन्चो भएर अघि नै बाटोतिर।
यसरी अटोहरू अटो सबै लिएर आएको छ।
ल मामा को त नि तारो।
अहिले हामी अब माथिल्लो सिरान गाउँ आइपुगेको छ। यहाँ थोरै चौताराहरू छ, यसरी घरहरू। आजभोलि त सबै बाइकहरू है, स्कुटर बाइकहरू। दिदीबहिनीहरू चाहिँ कोही हिजै आइसक्नुभयो, हामी चाहिँ आज आउँदैछौँ। पुटपुटे घर चाहिँ यो हो, अभिषेकको घर चाहिँ सिरान गाउँ। आमाहरू, ए दिदी हजुर ल यहाँ welcome, ए दिदी welcome गेटबाट जाने भनेर हामी चाहिँ अभिषेक गुरुङको पुटपुटे घर चाहिँ। ल के ए म खै वा ए माथे पुटपुटे घर, पुटपुटे घर हुँदै अब हाम्रो घरतिर हामी चाहिँ आफ्नो आफ्नो घरतिर लाग्यौँ।
यो चाहिँ मेरो जन्मघर, उतापट्टि हाम्रो पुरानो घर काकाहरू। एमचोडे गाउँको घर, वा कस्तो राम्रो लाग्यो मलाई मेरो घर चाहिँ, प्यारो लाग्छ। हामी चाहिँ दिदीबहिनीहरू, फुपूहरू, दिदीबहिनीहरू चाहिँ यसरी भेला भएर अब त्यहाँ बालो पैसाहरू कसरी गर्ने भनेर यसरी लेखेको हुन्छ कापीमा है। कसले कसरी जमुना लेखिरहेको छ, यसरी लेखिसकेको छ, हिसाब गरिसकेको छ। अनि पैसाहरू चाहिँ यसरी मिलाउँछ है, यहाँ मिलाउँदैछ त दिदीबहिनीहरूले। हामी त फेरि पैसाहरू यसरी धेरै धेरै गर्छौँ है। हेलो, ल राम्रोसँग मिलाउनु होला। भदैको नातिको पुटपुटेमा है बालो पैसाहरू हो यो चाहिँ। हामीले अब यो पैसाहरू लगेर अनि एकदम टिकाहरू लाएर आशिष दिन्छौँ है। हामी दिदीबहिनीहरू चाहिँ रेडी भएको छ। पैसा चाहिँ सबैको जम्मा गरेर यसरी लानु छ, लाने चलन छ। हाम्रो पैसा चाहिँ यो हो। हामीले अब नाति केटालाई चाहिँ आशिष है, पैसा गर्ने चलनहरू छ। यता चाहिँ हामी दिदीबहिनी टोली, फुपू दिदीबहिनीहरूको, यता चाहिँ भाइखलक बाजे बज्याहरू, बाबाहरू, दाइ दिदीहरूको चाहिँ यसरी आउने चलन छ। अरे दिदी पनि
केम नानी छेल्दिमी।
हामीले चाहिँ अब टिका लगाइसक्यो। अब भाइखलक टोली जाँदै हुनुहुन्छ। बल्ल बुढा नाचहरू अघि त खाना खान जानुभएको रहेछ के हो विश्राम, अहिले चाहिँ बल्ल नाच सुरु हुन लागेको छ। हजुर। हेलो सुमी।
टाइम देखेको है, यसरी बच्चा समातेर पनि यसरी नाचहरू गर्दो रहेछ। अब हामी त प्रोग्रामहरूमा आउँछ गइहाल्छ नि त। अब हाम्रो ज्याखाङ गाउँको बुढा नाचहरू, यो बाउ समूह नाच है, यसरी एकजना चाहिँ त्यो कपडाको बच्चा बनाएर है गीत अनुसार चाहिँ नाच्दो रहेछ। हाम्रो आमाहरू टोली चाहिँ अब हामीले सकिसके, दिदीबहिनी टोलीहरूले चाहिँ करिब करिब सकिसकेछ। अब आमाहरू टोली जाँदै हुनुहुन्छ। ए आमा ताचोल घाम लाग्छ भनेर यसरी टाटहरू लगाएको छ। हाम्रो खलक बाथे यसो है आशा। अब दाता घरमा खाजा खान जाँदैछौँ टिका लगाएर। हाम्रो नातिलाई चाहिँ आशिक हालिसकेको। यस्तो राम्रो हिमाल, वा कस्तो राम्रो देखिन्छ। हाम्रो टोल चाहिँ यो हो है। हाम्रो धेरै दुई लाइन छ। यो चाहिँ दाता घर। के चाहिँ हिन्दी पहिला तोले चले त प्रोगे के चाहिँ पहिला। कस्तो राम्रो हिमाल, कस्तो राम्रो देखिन्छ हाम्रो गाउँबाट हिमाल चाहिँ। खाना खाने टाइम भएको छ। म चाहिँ लास्टमा कोक हाल्दैछ दिदीहरू। ए खाइसक्यो, कति छिटो भोक लागिसक्यो अब यसरी। यहाँ कतिजना? 1 2 3 4 5 6 जना म यता खाली खाली, उता 4 जना। कोक हेर्ने छ 4 जना। अब अरू दिदी फुपूहरू बहिनीहरू आउँदै हुनुहुन्छ। ल थपुवा खाना, थपुवा खाना थप्नुहोस्। अहिले त गटट्टै सबै भरियो। यता कोही कसरी कोही कसरी खाइराख्नु भएको छ। हाम्रो फुचो चाहिँ त्यहाँ कुनामा बसेर। चाहियो कि?
आमा सबै सकि पो सकेछ यता त। थपुवा खाना ल, थप्नु थप्नु, टन्न खानु, जिन्द्रिङ्गे मोटाउनु अनि। धेरै खायो। आमा टोली नाच यो चाहिँ हाम्रो गाउँको जेरखङ्गाको आमा टोलीको नाच।
Thank you so much watching my video.